शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भाग लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ। इन्द्र सरले सोध्दै हुनुहुन्छ, लेख्नुहुन्छ, हेलो म्याम नमस्ते, यो हजुरले जसरी डेली टाइम फ्रेममा ब्रोकर कसरी हेर्ने होला यो सम्बन्धी एउटा भिडियो बनाइदिनुहोस् न प्लिज भन्नुभएको छ। यो मैले ब्रोकर फ्लोर सिट हेरिरहँदाखेरि त्यही हेर्न भन्न खोज्नु भएको होला यो डेली अपडेटमा। मैले अहिलेसम्म हेरेको चाहिँ मैले नेप्से अल्फाको पेड भर्जनबाट हेर्ने गरेको छु। तपाईँहरूले चाहिँ यदि पेड भर्जन लिनु भएको छैन भने चाहिँ चुकुल.कमबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। चुकुलमा फ्रीबाट हेर्न पाउनुहुन्छ। चुकुल.com सर्च गरेर अनि यहाँनिर चाहिँ तपाईँ कहाँ जान सक्नुहुन्छ भन्दाखेरि तपाईँको यहाँ यस्तो मेनु देख्नुहुन्छ यो चुकुलको। अनि त्यसपछि तलपट्टि यो ब्रोकर जोनमा जानुभयो भने यहाँ गएर क्लिक गर्नुभयो भने तलपट्टि ब्रोकर समरी भन्ने छ। यो ब्रोकर समरी क्लिक गर्नुभयो भने यस्तो आउँछ। यहाँबाट चाहिँ सबै ब्रोकरको चाहिँ आज बाइङको अवस्था, जस्तै बायर यहाँ अब ब्रोकर भइहाले, अब त्यसपछि यहाँ बाई एमाउन्ट, सेल एमाउन्ट अनि टोटल कति ट्रान्जेक्सन भयो, नेट होल्डिङ कति छ, नेट म्याचिङ चाहिँ कति गर्यो भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी हेर्नुभयो भने ब्रोकर फ्लोर सेट आजको अथवा डेली टाइम फ्रेममा चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। मार्केट क्लोज भइसकेपछि केही समयपछि चाहिँ यो अपडेट भएर आइरहेको हुन्छ र यसरी चाहिँ तपाईँले फ्रीमा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ डेट दिइरहेको हुन्छ माथि चाहिँ, अब 2025 2/10, आज 2025 2/10 हो। यहाँनिर चाहिँ आजको डेटको यो अपडेट भएर आएको हुन्छ अनि यहाँबाट हेर्न सक्नुहुन्छ है। सिन्धुको के होला भन्नुभएको छ, सिन्धु हेरौँ। सिन्धुको चाहिँ अब अलिकति अझै पनि करेक्सन सकिएको छैन जस्तो चाहिँ देखियो। आज चाहिँ यसले सपोर्ट ब्रेकडाउन दिएर तलैतिर क्लोजिङ दिएको छ। भोल्युम त घट्दो क्रममा छ तर अलिकति क्यान्डल वाइज हेर्दाखेरि नेगेटिभ देखियो। एमएसिडीले पनि सेल सिग्नल दिएको छ। आरएसआई अनि एडीबाट हेर्दाखेरि पनि पछिल्लो समय चाहिँ अलिकति डिस्ट्रिब्युसन देखिएको छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट पनि थोरै नेगेटिभ जस्तो देखियो। अहिले तत्काल चाहिँ यसलाई चाहिँ वेट गर्नुपर्ने जस्तो देखियो। यो अलिकति आज क्यान्डल हेर्दाखेरि त थोरै इन्भर्टेड ह्यामर टाइपको क्यान्डल त हो, तर यसले सपोर्ट ब्रेकडाउन दिएको छ। अझ इन्डिसिजन देखिन्छ। अलिकति तलसम्म लगभग अहिले 979मा छ, 950सम्मको एरियातिर आउन सक्छ। यसलाई चाहिँ इन्ट्री गर्नको लागि अलिकति वेट गर्नुपर्ने जस्तो देखियो। रामकृष्ण सरले दोल्ती सिवाइसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। मैले हिजोको भिडियोमा गरिसकेको छु, केही परिवर्तन छैन। दोल्ती सिवाइसिएल दुवै स्टकहरू चाहिँ अब लिन मिल्ने स्टकहरू चाहिँ हुन्। करेक्सन आएको छ, यसलाई चाहिँ अलिकति तल अब अलिकति मुभ नआउन्जेल, नेप्सेमै मुभ नआउन्जेल त अब यसलाई पनि वेट गर्नु र अलिकति मुभ आउन लाग्यो भने चाहिँ लिन मिल्ने स्टकहरू हुन्। दुइटैलाई वाच लिस्टमा राखेर केही समय चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। विष्णु सरले सिस आइजिआई बाई गर्न कस्तो होला र कतिमा भन्नुभएको छ। आइजिआई हेरौँ। यो आइजिआई हेर्ने हो भने चाहिँ अब एउटा करेक्सनमा छ यो। अहिले चाहिँ यति बेला यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनिरहेको छ। यसमा चाहिँ यो बिचमा क्यान्डलहरू खेलिरहेको छ। यसले अप्पर ब्रेकआउट दिन्छ या लोवर ब्रेकआउट दिन्छ हामीले त्यो हेर्नुपर्ने हुन्छ। यदि अप्पर ब्रेकआउट दियो, यसले चाहिँ लगभग 600को एरियालाई ब्रेकआउट दियो भने एउटा राम्रो मुभ आउन सक्छ। यदि यसले चाहिँ योभन्दा तलतिर ब्रेकआउट दियो भने 580 भन्दा तलतिर क्लोजिङ दियो भने फेरि अलिकति तल आउने सम्भावना रहन्छ। अब हामीले चाहिँ अब यसलाई हेरेर यो अलिकति इन्डिसिजन छ। अब यो बिचमा चाहिँ बजार साइडवेज छ अहिले यति बेला। यो कन्फर्मेसन प्राप्त भएपछि हामीले चाहिँ अब यसलाई डिसिजन गर्न सकिन्छ। इन्ट्री गर्ने हो भने अब यो कतातिर ब्रेकआउट दिन्छ त्यो हेरेर हामीले चाहिँ अर्को डिसिजन लिनुपर्ने हुन्छ। एसडब्लुएमएफ र आइएलआई बाई जोन भन्नुभएको छ। एसडब्लुएमएफ हेरौँ। यो चाहिँ आज एउटा बुलिस क्यान्डल बनेको छ। भोल्युम चाहिँ एभरेज भोल्युम पर्यो, खासै अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छैन। क्यान्डल वाइज हेर्दाखेरि अलिकति अब ग्रिन सिग्नल चाहिँ दिएको छ। यो अलिकति अगाडिदेखि नै यसमा बाई सिग्नल त भ्यालिड थियो, तर यो साइडवेज जस्तो देखिन्छ, अलिकति करेक्सन आयो। आज एउटा रेजिस्टेन्स फेस गरेको छ यसले चाहिँ, यो रेजिस्टेन्समै आज क्लोजिङ दिएको छ 780मा। अब इन्डिकेटर वाइज हेर्ने हो भने अब एमएसिडीले खासै अब स्ट्रेन्थ खासै बाइङतिरको स्ट्रेन्थ खासै देखिएको छैन त्यति राम्रो चाहिँ। आरएसआई हेऱ्यो भने थोरै माथि फर्किन लागेको चाहिँ छ, यो 54बाट माथि फर्किन लागेको रहेछ, स्ट्रङ बुलिस जोनतिर प्रवेश गर्दैछ। एडीमा हेर्ने हो भने चाहिँ यसमा लामो समयदेखि साइडवेज थियो, अलिकति डिस्ट्रिब्युसन आयो, अब चाहिँ माथि फर्किन्छ कि जस्तो चाहिँ देखिएको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा चाहिँ स्ट्रङ बुलिस जोनमा छ यति बेला 75मा। यसको चाहिँ बाई जोन भन्नुभएको छ। यो 54 लाख पब्लिक सेयरको हिस्सा रहेछ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 6को, नेटवर्थ 137, एनपिएल 5को छ, P ratio 115, return on equity छैन, ग्रोथ रेट प्लसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 6% बोनस दिइसकेको छ। अब अलिकति मिड क्याप मध्येको चाहिँ हो। अहिले यति बेलै इन्ट्री गर्नलाई चाहिँ अलिकति वेट गर्नु पर्ला जस्तो चाहिँ लाग्यो मलाई, किनभने अहिले अलिकति चाम देखिसकेको छैन। भोलिको दिनमा फेरि अलिकति माथि जाने बित्तिकै सेलिङ आउन सक्छ। माइक्रो फाइनेन्समा चाम आउनु पर्यो। अब सस्तो सस्तो स्टक छ, फन्डामेन्टल्ली ठिकै छ, राम्रै स्ट्रङ मध्येकै कम्पनी देखिन्छ। अलिकति यसलाई इन्ट्री गर्नको लागि वेट गरौँ। इन्ट्री गर्ने एरिया त यही हो, 750 नजिकमा रहेर अब यो लगभग तल सपोर्ट त 690तिरै छ, एउटा अपट्रेन्ड लिएको छ। यो 750 भन्दा तल त यसलाई इन्ट्री गर्ने कुरा हुँदैन। अपट्रेन्डमै रह्यो भने अलिकति करेक्सनमा यो 750 नियर आयो भने इन्ट्री गर्न सकिन्छ। 830 एउटा सपोर्ट सरी रेजिस्टेन्सको लेभल छ 850, त्यसपछि चाहिँ अब अलिकति माथितिर गयो भने अब 1000 अनि गएर 1100, 1150तिर अब रेजिस्टेन्सका लेभलहरू चाहिँ छन्। यसलाई पनि अलिकति अहिले लिएर मिड टर्मको लागि राख्न सकिने स्टक चाहिँ देखियो। लगभग 750को नजिकमा चाहिँ यसलाई इन्ट्री गर्न सकिन्छ। लगभग 750देखि 60को एरिया यो बिचमा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। आइएलआई पनि भन्नुभएको छ। अब आइएलआई हेर्दाखेरि आज इन्डिसिजन देखिन्छ। यो पनि लगातार अब यस्तै इन्डिसिजन टाइपका क्यान्डल बनाउँदै यो तलतिर झरिरहेको छ। अब आज चाहिँ एउटा सपोर्टलाई पनि अब ब्रेकडाउन दिएर तल आएर फेरि माथितिरै क्लोजिङ दिएको छ। ठ्याक्कै त्यही सपोर्ट नियरमा क्लोजिङ दिएको छ, तर इन्डिसिजन देखिन्छ। यो पनि अलिकति स्ट्रेन्थ चाहिँ केहीमा पनि स्ट्रङ देखिएन, सप्लाई नै छ भन्ने चाहिँ देखिन्छ। यसको चाहिँ फन्डामेन्टली अवस्था हेर्ने हो भने अब 5 अर्ब क्यापिटल पुगिसकेको छ, 1 करोड 50 लाख यसको पब्लिक सेयरको हिस्सा छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 10को, नेटवर्थ 152को छ, पी रेसियो 45। अब यसले आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। अब क्यापिटल पुर्याइसकेको स्टक छ, फन्डामेन्टली राम्रै देखिन्छ। इपिएस प्लसको छ 10को, नेटवर्थ 152, 1 करोड 50 लाख किता छ। अब चाहिँ लिन मिल्ने जोनमै देखिन्छ, यो पनि सपोर्टको लेभलमा छ। यो 480, अब यही एरिया अब तल आइहाल्यो भने चाहिँ 470 75, अनि त्यसपछि पनि तल आयो भने त्यही हो 470 75। अब यो 460देखि अब यो 470 75को लेभल चाहिँ इन्ट्री गर्ने लेभल नै हो यो चाहिँ। अब अहिले इन्ट्री गरेर यो पनि मिड टर्मको लागि राख्यो भने चाहिँ राम्रै हुने जस्तो देखिन्छ। सस्तोमा छ, फन्डामेन्टल स्ट्रङ छ। अब यसले क्यापिटल त आफ्नो जुन निर्धारित क्यापिटल पुर्याइसकेको छ, यो वर्षको बोनस दिएको छैन। फन्डामेन्टली स्ट्रङ मध्येको हो, अलिकति मिड टर्ममा चाहिँ यो पनि राम्रै हुने देखिन्छ। सिएलआई बाई गर्दा हुन्छ, फुल एनालाइसिस भन्नुभएको छ। सिएलआई हेरौँ। सिएलआई एउटा ट्रेन्ड लाइनलाई सपोर्ट बनाएको छ। अब इएमए 20 डेजलाई पनि सपोर्ट लिइराखेको छ। अलिकति भोल्युम चाहिँ एभरेज भोल्युम नै परेको छ, सेलिङ भइरहेछ भन्ने चाहिँ देखिन्छ। अलिकति इन्डिसिजन चाहिँ देखिन्छ। अब भोलिको दिनमा यसलाई वेट गर्नु, अब हेर्नु होइन। अब अलिकति तल आयो भने अब भोलि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर तल आयो भने यो 700को नजिक आउन सक्छ। लिने एरिया भनेको त 700को नजिकमा पायो भने चाहिँ राम्रै हुने देखिन्छ। अब यसको चाहिँ 1 करोड 18 लाख पब्लिक सेयरको हिस्सा छ। यो 3 अर्ब 94 करोड पुगेको छ। अलिकति क्यापिटल पुर्याउन यसको चाहिँ बाँकी नै छ। यसले चाहिँ रिपोर्ट निकालिसकेको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार 11को इपिएस, 181को नेटवर्थ, अनि गएर पी रेसियो 61को छ। यसले आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। यसलाई इन्ट्री गर्नको लागि चाहिँ अलिकति 700को नियरमा चाहिँ यसलाई हेर्न सकिन्छ है। म्याम एनआइसिएल हेरिदिनु न भन्नुभएको छ। एनआइसिएल हेरौँ। एनआइसिएल पनि लामो समयदेखि अब यो साइडवेज नै छ। अब अलिकति अपट्रेन्ड त अपट्रेन्डमै छ, तर त्यति मुभ लिन सकिरहेको छैन। अब यहाँबाट सानो टाइम फ्रेममा अथवा सानो तरिकाले हेर्ने हो भने त higher high higher low higher high higher low बनाएर अब हायर हाईपछि फेरि हायर लो बनाएको छ। एउटा अपट्रेन्ड लिन चाहिँ अब ग्रिन क्यान्डलहरू बनेका छन्। अलिकति भोल्युमसहित कारोबार हुन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। यसमा एमएसिडीले ब्याङ्कतिरको मोमेन्टम कमजोर गरिरहेछ। आरएसआई पनि तलतिर फर्किरहेको छ, यति बेला 54मा छ। एडीबाट हेर्दाखेरि चाहिँ यो स्टकमा अब डिस्ट्रिब्युसन रोकिएको छ भन्ने चाहिँ देखिन्छ। अनि मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अब अलिकति फेरि नेगेटिभ एरियातिर झरेको छ, अलिकति साइडवेज टाइपको चाहिँ देखिन्छ।
यो स्टक चाहिँ अब 80 लाख पब्लिक सेयरको हिस्सा हो, अलिकति लो क्याप मध्येको चाहिँ देखिन्छ। यो पनि अब पेड अप क्यापिटल 1 अर्ब 64 करोडको छ, यसको पनि अब 2 अर्ब 50 करोड पुर्याउनु पर्नेछ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 2 को देखिन्छ, नेटवर्थ राम्रो छ 214 को, पी रेसियो त ओभर भ्यालुड देखिन्छ। अब यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। अब फन्डामेन्टली ठिकै मध्येको पहिलाभन्दा त यसको रिपोर्ट खस्किएको हो, तर नेटवर्थको हिसाबले चाहिँ यो स्टक राम्रै देखिन्छ। यति बेला साइडवेज छ, अब यो पनि लिन मिल्ने मिल्ने जोनतिर देखिन्छ। अब 1000को सपोर्ट लिएर आज अलिकति माथि फर्किँदैछ, अलिकति डाउन ट्रेन्ड मान्यो भने इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। यसलाई पनि यसो हेरेर जो चाहिँ 1000कै नजिक 990, अब धेरै तल आइहाल्यो भने 960 70, अब यही हो, तर अप ट्रेन्डमा छ, तल आउन मानिरहेको छैन। यो लिने एरियामै छ लगभग 990, अब 980, यो एरिया पहिलाको लोभन्दा अलिकति माथिबाटै फर्किनु पर्यो। त्यस्तो भयो भने चाहिँ लगभग 980 90को एरियातिर पाइयो भने चाहिँ अब यसमा पनि बिस्तारै इन्ट्री गर्न सकिन्छ। नन लाइफ इन्सुरेन्स सेक्टरमा मुभ आयो भने अब यो लो क्याप मध्येको पनि हो, यसमा पनि राम्रै स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यो युएसएचजिसी भन्नुभएको छ, अप्पर सोलुवाला होला यो हेरौँ है त। अप्पर सोलु हाइड्रो, अब यो पनि एउटा डाउन ट्रेन्ड लिएर अब अलिकति अप ट्रेन्ड लिन खोजेको चाहिँ छ। आज प्रि ओपनमा अलिकति माथिबाट खुलेको भएर यो रेड क्यान्डल पनि 6 अङ्कको वृद्धि देखिन्छ। अब अलिकति यसलाई डाउन ट्रेन्ड पछि अब मुभ लिन खोजेको चाहिँ देखिन्छ। भोल्युम आज अलिकति कम देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि चाहिँ यसको सेलिङतिरको मोमेन्टम बिस्तारै कमजोर छ भन्ने देखिन्छ। आरएसआई माथितिर फर्किँदैछ, 59 स्ट्रङ बुलिस जोनमा देखिन्छ। यो अकुमुलेटेड स्टक चाहिँ हो यो पनि। अनि गएर मनी फ्लो इन्डेक्स फेरि अलिकति नेगेटिभ एरियातिर झरिरहेको छ। सेन्टिमेन्ट चाहिँ अब अकुमुलेटेड स्टक हो, यति बेला साइडवेज देखिन्छ। यसमा मुभ चाहिँ आउन सक्छ। यो 19,57,000 पब्लिक सेयरको हिस्सा हो। 2025 7/14मा यसको प्रमोटर अनलक हुने डेट छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 10 को छ, नेटवर्थ 104 को, पी रेसियो 67, अब यो ग्रोथ रेट प्लसमा छ 70 को। फन्डामेन्टली स्ट्रङ मध्येको कम्पनी हो, एउटा टप बनाएर करेक्सन आएको छ। मुभमेन्ट अहिले चाहिँ अलिकति साइडवेज देखिन्छ, तर लिनको लागि चाहिँ अब हामी लगभग यही 700को नजिक, 690देखि 700को नजिकमा चाहिँ अब रिस्क लिने हो भने एन्ट्री लिन सकिन्छ। 750 यसको अगाडिको हाई छ, यो अल टाइम हाई, त्यसलाई पनि ब्रेकआउट दियो भने त अब माथितिर यसको चाहिँ अझै मुभ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। लो क्याप मध्येको प्रमोटर अनलक हुने डेट अब छिटै आउँदैछ। यसको चाहिँ 7 महिना 14 गते भनेपछि अझै 5 महिना बाँकी छ। त्यो बिचमा एउटा स्विङ आयो भने त्यति बेला चाहिँ निस्किन सकिन्छ यसबाट चाहिँ। निफ्राको नि भनिदिनु ल भन्नुभएको छ। निफ्रा त अब के हेर्नु, यो चाहिँ अलि मिड टर्मको लागि राख्ने स्टक हो। अब मुभ आउन सकिरहेको छैन, साइडवेज खेलिरहेको छ, सपोर्टमै छ 260, अब यो 250 240, अब यिनी एरियातिर घट्यो भने चाहिँ लगभग 250 भन्दा तल गयो भने त अब यो बियरिस नै हुन्छ। 250 भन्दा माथि लगभग 55 60 लिने एरियामै छ, अलिकति मिड टर्म लङ टर्मको लागि लिन चाहिँ सकिन्छ। यो राम्रै स्टक हो, अलिकति हाई क्याप भएको हुनाले चाहिँ यसमा मुभ आएको छैन। अब 8 करोड 64 लाख यसको पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 6 को छ, नेटवर्थ 115, पी रेसियो 40 को छ, रिटर्न अन इक्विटी 5 को, रिटर्न अन एसेट्स त 4 को, ग्रोथ रेट अलिकति घटेको छ। अहिले आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टली अब स्ट्रङ मध्येकै हो, 4-5% बोनस अब यसले रेगुलर दिन सक्ने क्षमता चाहिँ राख्ने गरेको कम्पनी हो। हाई क्याप भएको हुनाले चाहिँ यसमा मुभ आएको छैन। अब अलिकति मिड टर्म लङ टर्ममा चाहिँ यसबाट राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब मिड टर्मको लागि लङ टर्मको लागि सोचेर लिने हो भने चाहिँ लिने एरिया, इन्ट्री गर्ने एरिया चाहिँ नजिकमै छ, यिनै एरियामा हो। लिने चाहिँ अलिकति 5-10 रुपियाँ तलमाथि स्विङमा पाउनुभयो भने लगभग 255 60 यिनै एरिया हो लिने एरिया भनेको, यसमा इन्ट्री लिन सकिन्छ। राधीको भनिदिनु न भन्नुभएको छ, राधी हेरौँ। राधीले पनि करेक्सन फेज चलिरहेको छ है, यसको पनि आज सपोर्टभन्दा तलै क्लोजिङ दियो। क्यान्डल त इन्डिसिजन देखिएको छ अलिकति, तर यसको सिनारियो चाहिँ भोल्युम अलिकति घटिरहेको छ, एभरेज भोल्युम नै परेको देखिन्छ। एमएसिडीले बाइङतिरको मोमेन्टम कमजोर गर्यो, आरएसआई 59मा तलतिर झरिरहेको छ। एडीबाट हेर्दाखेरि चाहिँ डिस्ट्रिब्युसन रोकिएर बिस्तारै साइडवेज थियो, अब आज चाहिँ अलिकति डिस्ट्रिब्युसन देखिएको छ हिजो आज, तर ठुलो फल भएको देखिँदैन। अनि मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि लगभग तल झरिरहेको छ, यो ओभरबोर्ड जोनमा पुगेर झरेको रहेछ। 95बाट करेक्सन आउने टाइम भएरै करेक्सन आएको देखियो यसमा चाहिँ।
यसको चाहिँ 1,76,00,000 पब्लिक सेयरको हिस्सा प्रमोटर अनलक भइसकेको छ। अनि गएर फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 6को छ प्लसमा, नेटवर्थ 123, P ratio 56, return on equity छ 5को, रिटर्न अन एसेट्स छ 4को, ग्रोथ रेट अलिकति घटेको छ 6 अङ्कले, -6 देखिन्छ। अनि गएर आर्थिक वर्ष 80-81 को मुनाफाबाट चाहिँ यसले 5% बोनस दिएको छ। फन्डामेन्टली स्ट्रङ मध्येकै कम्पनी हो यो, मिड क्याप हो। अब चाहिँ यसको पालो बिस्तारै आउँछ। अब यो मिड क्याप मध्येका कम्पनीहरूको चाहिँ यो पनि अलिकति चाहिँ करेक्सन अब वेट गर्नुपर्ने जस्तो देखियो। इन्ट्री गर्नको लागि चाहिँ हामी लगभग 380 360को नजिकमा चाहिँ 360 नै आउला या नआउला, आउन नि सक्छ। जतिसुकै तल अब 360को नियरमा रहेर हामी यसलाई इन्ट्री गर्न सकिन्छ। यो पनि मिड टर्ममा राम्रै हुने जस्तो देखिन्छ। मिड क्यापको हो। अब लो क्याप सकिएपछि पालो आउने भनेको यस्तै कम्पनीहरूको हो। यो चाहिँ हामीले वाच लिस्टमा राखेर अलिकति करेक्सनमा 360को नजिकमा चाहिँ हामी यसलाई लिन सकिन्छ। सिटी बाई कन्डिसन भन्नुभएको छ, सिटी हेरौँ। सिटी चाहिँ होटल सेक्टर अन्तर्गतको अब सबैभन्दा लो क्यापको स्टक चाहिँ हो। आज एउटा मुभ लिन खोजेको छ, सपोर्टबाट फर्किएको छ, रेजिस्टेन्स फेस गरिरहेको छ। यसले चाहिँ अब 936मा एउटा रेजिस्टेन्स देखिन्छ, 936को लेभल आज चाहिँ 928मा छ। यसलाई ब्रेकआउट दियो भने 980 90तिर फेरि अर्को रेजिस्टेन्स चाहिँ छ, तर भोल्युमसहित कारोबार भयो भने इन्ट्री गर्ने एरियामै छ यो चाहिँ। यसमा खासै एमएसिडीबाट स्ट्रङ सिग्नल त केही पनि देखिँदैन, यसले सेल सिग्नल दिन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। आरएसआई हेऱ्यो भने यो 54 थोरै माथि फर्किएको छ। अनि गएर एडीबाट हेर्दाखेरि चाहिँ यो स्टकमा अहिले पनि डिस्ट्रिब्युसनै चलेको देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि नेगेटिभ एरियातिर झरेको छ। 16,74,000 पब्लिक सेयरको हिस्सा हो। यसको प्रमोटर अनलक हुने डेट छ 2026 4/25मा। यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस -3को छ, नेटवर्थ 90, पी रेसियो पनि माइनसमा देखिन्छ, ग्रोथ रेट पनि माइनसमा छ। फन्डामेन्टली त्यति स्ट्रङ चाहिँ छैन यो, तर चाहिँ नेटवर्थ अब 90को देखिन्छ, 100 नियरको नयाँ कम्पनी, अब ठिकै मिडियम खालको भन्नुपर्छ यतिको लागि। अब लो क्याप मध्येको प्रमोटर अनलक हुने डेट अलिकति परै छ। अझै यसमा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। आज एउटा मुभ लिएको छ, तर यो डिसिजन भने देखिँदैन। अलिकति तल लिएकाहरू हुनुहुन्छ भने भोलि चाहिँ यो रेजिस्टेन्स नियरमा चाहिँ अलिकति सप्लाई आउन सक्ने सम्भावना पनि रहन्छ। यसले चाहिँ अब भोलि कि चाहिँ 940लाई भोल्युमसहित ब्रेकआउट दिनु पर्यो। अब स्ट्रङली अब हामी कन्फर्मेसनको लागि त 990लाई ब्रेकआउट दियो भने पनि हामी इन्ट्री गर्न सक्छौँ, होइन भने चाहिँ अलिकति भोल्युमसहित पोजिटिभ सेन्टिमेन्टसहित अब भोलि चाहिँ 940 50को एरियालाई ब्रेकआउट दियो भने इन्ट्री गर्नु 1000 अनि गएर 1150 यसको चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। त्योभन्दा नि माथि गयो भने अल टाइम हाई बनाउने सम्भावना पनि रहन्छ। अलिकति प्रमोटर अनलक हुने डेट पनि परै छ, मुभ आउन सक्छ। होटल सेक्टरमा मुभ आयो भने यसमा चाहिँ राम्रो मुभ आउने गरेको स्टक पनि हो। अब पनि यसलाई लिन चाहिँ सकिन्छ। अलिकति भोलिको सिनारियो हेरेर थोरै सकेसम्म चाहिँ तल लिन सकिन्छ। यसलाई चाहिँ अब 900को नजिकमा लिन पायो भने चाहिँ बेस्ट इन्ट्री पोइन्ट हुन सक्छ। एएलबिएसएलको एनालाइसिस भन्नुभएको छ, एएलबिएस भन्नुभएको छ, एएलबिएसएल नै होला। यो चाहिँ अहिले यति बेला करेक्सन पछि एउटा मुभ लिन खोजेको छ, तर भोल्युम छैन, यसमा पनि कन्फर्मेसन छैन। आज डोजी क्यान्डल बन्यो। अब यसलाई चाहिँ हामीले बाईको लागि हेर्नुहुन्छ भने चाहिँ अलिकति वेट गर्नुपर्ने जस्तो देखियो। एमएसिडीबाट पनि यसमा बाई सिग्नल छैन, आरएसआई पनि नेगेटिभ देखिन्छ, एडीबाट पनि यसमा चाहिँ अब बिस्तारै अकुमुलेसन थियो तर डिस्ट्रिब्युसन देखिएको छ। मनी फ्लो इन्डेक्स पनि अलिकति नेगेटिभ एरियातिर झरिरहेको छ। 23,46,000 पब्लिक सेयरको हिस्सा हो, लो क्याप मध्येकै पर्छ। यो चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 6को छ, नेटवर्थ 147, एनपिएल 4.92, ग्रोथ रेट अलिकति घटेको छ। यसले चाहिँ आर्थिक वर्ष 80-81 को मुनाफाबाट चाहिँ 15% बोनस दिइसकेको छ। अब फन्डामेन्टली स्ट्रङ नै छ, ठिकै मध्येको हो यो। अब डिपिएस त 1को मात्रै देखिन्छ। अब आउने रिपोर्टहरू राम्रो भयो भने यो चेन्ज हुन पनि सक्छ, प्लस हुनसक्छ। नेटवर्थ 147को सस्तो मध्येको कम्पनी हो, मिड क्याप देखिन्छ। अब यसमा पनि हेर्न सकिन्छ इन्ट्रीको लागि, तर अलिकति तल यो चाहिँ लगभग 850देखि अब यो 860-70को एरिया चाहिँ हामी हेर्न सक्छौँ। सकेसम्म लोमा रहेर 850को नजिक पायो भने अझ बेस्ट, होइन भने चाहिँ 850देखि यो 870को लेभल चाहिँ हामी यसलाई हेर्न सक्छौँ।
यसको रेजिस्टेन्सको लेभलहरू सुरुमा त यही 920को एरिया छ, अनि 990, त्यसपछि पनि माथि गयो भने अब 1030तिरको रेजिस्टेन्सका लेभलहरू देखिन्छन्। बहिनीको एनालाइसिस राम्रो छ भन्नुभएको छ, धन्यवाद। अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू के हुन्छ होला, हुरुरु माथि र तल जान्छ, फाइनान्सकै अवस्था त आउँदैन होला फेरि भन्नुभएको छ। यो त भन्न सकिँदैन है सर। अब अल्ट्रा लो क्याप के अरे यो अल्ट्रा लो क्याप भन्दै गर्दाखेरि अब हामीले चाहिँ एकदमै ओभर रिस्क लिन चाहनेहरूले मात्रै हो त्यस्तोमा इन्ट्री गर्ने भनेको होइन भने चाहिँ अलिकति रिस्क चाहिँ बढी नै छ, किनभने हामी एकदमै मिनेट सेकेन्ड भरमा चाहिँ हामीले चाहिँ यो अल्ट्रा लो क्याप लिइसकेपछि एकदमै चनाखो हुनुपर्छ। दायाँ बायाँ सबै कुराहरू न्युजहरूदेखि लिएर अपरेटरले कसरी चलाइरहेका छन्, सप्लाई दिएका छन् कि उनीहरूले चाहिँ अब बायर फेक बाई अर्डर राखेका छन् कि अथवा सेल राखेका छन् कि के छ भन्ने कुराहरू चाहिँ हामी एक एक अपडेट भएर कारोबार गर्न सक्यौँ भने चाहिँ यो अल्ट्रा लो क्यापबाट पनि फाइदा कमाउन सकिन्छ सर्ट टर्ममा। होइन भने चाहिँ अलिकति रिस्क कम लिने मान्छेहरूले चाहिँ यस्तोमा कारोबार नगर्दा राम्रो हुने जस्तो देख्छु म। अब भन्न सकिँदैन किनभने अल्ट्रा लो क्याप भनेको चाहिँ फन्डामेन्टली विक स्टकहरू 2000-2500को मूल्यमा पुगेको छ। अब फन्डामेन्टल राम्रो स्टकहरू चाहिँ तल्लै मूल्यमा 200-300 300-400को लेभलमा देखिरहेको छ। यो त सधैँ यसै गरी त रहँदैन, कुनै न कुनै दिन त यो अवस्था घट्नु नै पर्ने हुन्छ, यिनीहरूको मूल्य त आफ्नो ठाउँमा आइहाल्छ, तर कति समय हो भन्ने कुरा चाहिँ अब अहिले यतिकै भन्न सकिने अवस्था चाहिँ रहेन। अब एकदमै रिस्क लिन चाहने हो भने र तपाईँ एकदम के टाइम टु टाइम अपडेट हुन सक्नुहुन्छ, तपाईँले चाहिँ ब्रोकरहरूदेखि लिएर खेलाडीको चालहरू बुझ्न सक्नुहुन्छ भने अल्ट्रा लो क्यापमा लाग्नु फाइदै हुन्छ। होइन भने चाहिँ त्यो गर्न सक्नु हुँदैन भने चाहिँ तपाईँ अलिकति मिडियम रिस्क लिने स्टकहरूतिर लाग्नुभयो भने पनि अलिकति फाइदै हुने जस्तो देख्छु म चाहिँ। म एकदमै धेरै रिस्क लिन चाहँदैन, म अलिकति कम रिस्क लिने मान्छे हो, त्यो कारणले गर्दा मैले चाहिँ अब हुन्छ नै भन्ने कुराको सजेसन चाहिँ दिन सक्दैन। खनाल श्रवण सरले चाहिँ फर्स्ट भन्नुभएको छ, धन्यवाद हजुर चाहिँ एकदम फर्स्ट भ्युवर आउनुभएकोमा। अनि रामकृष्ण सरले सिवाइसिएलको एनालाइसिस गरिदिनु न म्याम भन्नुभएको छ। सिवाइसिएलको मैले हिजोको भिडियोमा एनालाइसिस गरेको छु है सर, त्यहाँबाट हेर्नु होला, किनभने आज खासै केही परिवर्तन छैन, थोरै अब तलमाथि हुनसक्छ, तर मिड टर्म लङ टर्मको लागि चाहिँ माइक्रो फाइनेन्सका यिनी स्टकहरूको मूल्य चाहिँ बढ्ने नै देखिन्छ। अहिले छ भने होल्ड गर्नु, इन्ट्री लिने पोइन्टहरू सहितको मैले हिजोको भिडियोमा एनालाइसिस गरेको छु, त्यहाँबाट हेर्नु होला है त। सिन्धु छ के गर्ने होला भन्नुभएको छ। सिन्धु मैले अघि हेरिसकेँ, उहाँले बाई के गर्ने भनेर भन्नुभएको थियो, मैले फेरि पनि के गर्ने भन्नुभएको छ, यो चाहिँ एकचोटि हेरौँ है त। सिन्धुमा चाहिँ अलिकति करेक्सन आउने जस्तो देख्छु है मैले चाहिँ। यति बेला यसले सपोर्ट पनि ब्रेकडाउन दिएर आज तलै क्लोजिङ दिएको छ, अझै अलिकति सेलिङ आउन सक्ने सम्भावना चाहिँ देखियो। अब प्रोफिटमा छ भने चाहिँ बुक गर्नु भए पनि हुन्छ, पार्सियल्ली भए पनि, नभए एक्जिटै गर्नु भए पनि हुन्छ। एक्जिट गर्नुभयो भने अलिकति तल आएर फेरि लिन पाउनुहुन्छ। सिन्धुमा चाहिँ अझै अलिकति करेक्सन आउने जस्तो सम्भावना चाहिँ देखिन्छ, डिसिजन आफ्नो गर्नु होला। अब अलिकति मिड टर्म लङ टर्ममा राख्दा पनि अब तपाईँलाई फरक पर्दैन भने चाहिँ फेरि पनि स्विङ आउन सक्छ। अब डिपिएस त माइनसमा छ, नेटवर्क 73को छ, अब भन्न सकिँदैन, तर चाहिँ फाइदा छ भने चाहिँ भोलि अलिकति स्विङमा माथि जाने स्थिति देखियो भने सकेसम्म हाईमा चाहिँ तपाईँले यसलाई एकचोटि चाहिँ एक्जिट हुनुभए पनि हुन्छ, अलिकति पछि तल आयो भने फेरि लिन मिल्छ। सिबिबिएल आइजिआई न्यू बाइङको लागि भन्नुभएको छ। सिबिबिएल र आइजिआई, सिबिबिएल मिल्छ सर यति बेला माइक्रो फाइनेन्सको यो चाहिँ सस्तो मध्येको स्टक हो, यति बेला इन्ट्री लिन मिल्छ, सपोर्टकै लेभलमा छन्। अब अहिले 870मा देखिन्छ, तल आइहाल्यो भने पनि यही 860 850 40 यही हो एरिया चाहिँ लिन मिल्ने एरिया चाहिँ इन्ट्री लिन मजाले मिल्छ, ढुक्क भएर लिनुभयो हुन्छ। र इपिएस नै 31को देखिन्छ, डिपिएस 49को, नेटवर्थ 237को। अब यसको यस्तो राम्रो स्टक छ, अब अलिकति 1 करोड 58 लाख पब्लिक सेयरको हिस्सा, यो अलिकति हाई क्याप भएको भएर यसको मुभ नआएको हो। हाई क्यापमा मुभ आउँदाखेरि राम्रो मुभ आउँछ, स्ट्रङ छ, यो त एकदमै लङ टर्मको लागि राख्नुभयो भने पनि ढुक्कले राख्न सकिन्छ, लिनुभयो हुन्छ। आइजिआई भन्नुभएको छ, आइजिआई पनि आइजिआईको मैले अगाडि भनिसकेको छु, त्यही पनि लिने पोइन्ट भनेको 560देखि 70को एरिया वेट गर्नुभयो भने पनि हुन्छ, राम्रै हुन्छ, लिन मिल्छ। यो पनि अब अलिकति मिड टर्मको लागि चाहिँ नन लाइफ इन्सुरेन्समा राम्रै मुभ आउन सक्छ, लिन मिल्ने एरिया चाहिँ यिनै हुन् यो दुवैको।
अब हिजोको र आजको भिडियोमा चाहिँ हजुरहरूले सोध्नु भएको प्रश्नको उत्तर दिने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो? यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस भने होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन गर्नुहुन पनि म विनम्र अनुरोध गर्दछु। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्, हजुरहरूको लगानी सुरक्षित रहोस्। धन्यवाद।